आउनुभएका समस्त कलाकार व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। आजबाटै अर्को नाट्यघरमा यो कार्यक्रम आयोजना हुँदैछ, नाटकहरू प्रस्तुत हुँदैछन्। 20वटा नाटकहरू 4 दिनमा यहाँहरूले प्रस्तुत गरिसक्नुहुनेछ र यी विभिन्न देशबाट आएका आफ्नो आफ्नो संस्कार संस्कृति बोकेका, अघि अस्ट्रेलियाको कलाकारले जसरी आफूलाई अस्ट्रेलियाको पहिचान कङ्गारूमा देखाउन खोज्नु हो, त्यसरी नै आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो समाजको चित्र प्रतिबिम्ब बोकेर यहाँ आउनुभएको छ। त्यो प्रस्तुत हुनेछ र त्यो एक प्रकारले एकाकार हुनेछ। हामी नेपालीले अस्ट्रेलियाका कलाकार मार्फत अस्ट्रेलिया चिन्नेछौँ। उडिसाको एउटा कलाकारले हामी नेपालीलाई चिन्नुहुनेछ। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो भाषाका बारेमा पनि यहाँहरू केही जानकारी राख्नुहुनेछ। यसरी संसारभरिकै भाषा संस्कृतिहरू एक ठाउँमा आए, मन्थन भयो, एउटाले अर्को भाषा संस्कृतिको क्षणक कम्तीमा पनि अनुभव गर्यो भनेदेखि यो सांस्कृतिक आदान प्रदानले हामी एउटा विशिष्ट उचाइमा पुग्छौँ, विशिष्ट सफलतामा पुग्छौँ, समन्वय र अन्तर सम्बन्धलाई हामी स्थापित गर्छौँ। त्यो दिशामा यो महोत्सव सफल हुनेछ भन्ने लाग्छ मलाई। बासु कोइराला हामी सँगै पढेको, हामी सहपाठी हौँ, यहाँको प्रधानाध्यापक। उहाँको सक्रियता अरू क्षेत्रमा पनि मैले देख्छु। विभिन्न ठाउँमा विद्यार्थीहरूलाई लिएर जाने, विभिन्न गन्तव्यहरू त्यो ठाउँको बारेमा विद्यार्थीहरूलाई एक्सपोज गर्ने, कक्षा कोठाबाट विद्यार्थीलाई अलि सुदूर क्षितिजमा ठुलो दायरामा विद्यार्थीलाई एक्सपोजर दिने, विद्यार्थीलाई एउटा बाहिरी संसार दुनियाँका बारेमा, जीवन्त समाजका बारेमा, समाज बाँचिरहेको, समाजले भोगिरहेको, व्यक्तिहरूले भोगिरहनु भएको बारेमा जानकारी गराउने एउटा काम गरेको मैले देख्छु। उहाँ र उहाँसँग टिम, यहाँ अवस्थी सर लगायत जति पनि टिम छ, त्यो टिमले निकै रचनात्मक सृजनशील काम गरेको छ भन्ने ठान्छु म। प्रत्येक विद्यार्थीले ध्यान दिनुपर्ने कुरा, हामी आफूसँग भएको क्षमता र प्रतिभालाई त्यसको पहिचान गर्ने काम या त अभिभावकले गरिदिनुपर्छ या त शिक्षकले गरिदिनुपर्छ। विद्यार्थी स्वयंले पनि आफ्नो चासो जिज्ञासा अनुसार मेरो प्रतिभा के हो, म के कुरामा क्षमता राख्छु भन्ने कुरा पहिचान गरेर त्यसैमा लगनशीलताका साथ, तन्मयका साथ अगाडि बढ्ने हो भने रविन्द्रनाथ टैगोर कुनै बेला उहाँले सुरुवात गर्दा रविन्द्रनाथ टैगोर हुनु भइसक्नु भएको थिएन। उहाँले पहिलो, दोस्रो, तेस्रो पाइला चाल्नुभयो होला, कति लर्खराउनु भयो होला, कति ठेस लाग्यो होला, कति लड्नुभयो होला। बालकृष्णसम्म अथवा सेक्सपियर जसको नाम लिउँ, बीपी कोइरालाको नाम लिउँ, कसैले पनि आफ्नो जीवनको क्यारियरको सुरुवात गर्दा उसले सुरुमै परिष्कृत हुने, सुरुमै निकै राम्रो कविता लेखिहाल्ने, निकै राम्रो नाटक प्रस्तुत गरिहाल्ने, कलाकारिता देखाइहाल्ने भन्ने हुँदैन। बिस्तारै भोगाईका क्रममा, सिकाइका क्रममा त्यो व्यक्तिले आफूलाई त्यहाँ पुर्याउँछ, त्यो उच्चतम बिन्दुमा पुर्याउँछ। प्रत्येक सफलताको शिखर चुक्ने, शिखरमा पुग्ने प्रत्येक यात्रीको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ भनेर कुनै दार्शनिकले भन्नुभएको छ। त्यो दिशामा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई अगाडि बढाउनुहुनेछ। कलाकारिता यो आफैमा एउटा विशिष्ट काम हो, जो कोहीले गर्न सक्दैन। मैले मेरो चरित्र आफ्नो जीवनमा निभाउनु पर्ने चरित्र मैले निभाउन सकिरहेको हुँदैन। अरूको चरित्रलाई आफ्नो अनुवाद गरेर, त्यसलाई हेरेर, त्यसलाई विश्लेषण गरेर अर्कोको चरित्र निर्वाह गर्ने, एउटा सध्य मान्छेले बौलाको चरित्र निर्वाह गर्ने, एउटा सध्य मान्छेले, एउटा नर्मल मान्छेले विशिष्ट प्रकारको चरित्र निर्वाह गर्ने भन्ने कुरा सामान्य कुरा होइन। म आफ्नो चरित्र मैले निर्वाह गर्न मैले त्यो क्षमता देखाइरहेको हुँदिनँ। म नेपाली काङ्ग्रेसको पार्टीको सहमहामन्त्री, नेपाल सरकारको मन्त्री, मैले मेरो आफ्नो चरित्र समाजमा निर्वाह गर्नुपर्ने सन्दर्भमा मैले त्यो कला, त्यो कौशल मैले देखाउन सकिरहेको हुँदैन। प्रत्येक मान्छेको यो समस्या हो, प्रत्येक व्यक्तिको समस्या हो। तर कलाकार त्यस्तो हो कि आफ्नो चरित्र त उसले निर्वाह गरेको हुन्छ राम्रो गरी, उसले अरूको चरित्र एकपटक अनुभूत गरेर त्यो चरित्रमा आफूलाई प्रस्तुत गर्छ, अभ्यस्त हुन्छ। यो क्षमता भनेको विशिष्ट क्षमता हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले अहिले नाटक गर्ने दरमियानमा आफ्नो जुन क्षमता, भित्रको प्रतिभालाई देख्नुहुन्छ, भेट्नुहुन्छ।
त्यसको प्रस्फुटन गर्ने, त्यसको विकास गर्ने, त्यसलाई आगामी दिनमा लगनका साथ त्यसलाई माथि पुर्याउने, उचाइमा पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो कलाकार बन्ने क्षमताको ढोका खोल्ने, त्यतापट्टि तन्मयका साथ तत्परताका साथ लाग्ने काम गर्नुहुनेछ म आग्रह गर्न चाहन्छु। र विदेशबाट पनि थुप्रै व्यक्तिहरू आउनुभएको छ। नेपाल विविधतापूर्ण संस्कृतिले ओतप्रोत भएको देश हो, यहाँहरू जान्नुहुन्छ पक्कै। नेपाल आउने भनेपछि नेपालका लागि चासो राख्नु भएको छ। 131वटा भाषा छन् नेपालमा, त्यही संख्यामा जातिहरू पनि छन्। थुप्रै हाम्रा वेशभूषा, खानपान, हाम्रा संस्कारका हिसाबले विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। त्यस्तै विविधतापूर्ण प्रकृतिले पनि ओतप्रोत छौँ। झापाको केचन कवलदेखि लिएर संसारको सबैभन्दा उच्च शिखर सगरमाथा हामीसँग छ। हामीसँग वन, जंगल, हरियाली, जडीबुटी सबै कुराका दृष्टिकोणले हाम्रो नेपाल विविधतापूर्ण संस्कृतिले ओतप्रोत छ, विविधतापूर्ण प्रकृतिले ओतप्रोत छ। यहाँ आउनुभएका यहाँहरूलाई म यो देशमा स्वागत गर्न चाहन्छु। न यो महोत्सवमा, यो नाटक, यो फेस्टिभलमा आउने क्रममा नेपाललाई नजिकबाट हेरेर जानुहुनेछ, नेपालको संस्कृति, नेपालको प्रकृतिलाई बुझेर जानुहुनेछ। एकपटक आएका तपाईँहरू फेरि दोहोऱ्याएर पटक पटक नेपाल आउनुहुनेछ। एकपटक पनि नआएका मानिसलाई नेपालमा एकपटक जानु पर्दो रहेछ भन्ने कुराको त्यो सन्देश पनि लिएर जानुहुनेछ। म यसका लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यो नाटकको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै राज्यका तर्फबाट आगामी दिनमा के गर्न सकिन्छ भन्ने कुरामा हामी बडो चिन्ताका साथ लागिरहेका छौँ। राज्यले जे कुरा दृढताका साथ गर्नुपर्ने हो, सम्हाल्नुपर्ने हो, त्यो सकिरहेको छैन, म स्वीकार गर्छु। किनभने साधन स्रोतको दृष्टिकोणले र व्यवस्थापनको दृष्टिकोणले पनि केही कमजोरी जस्तो देखिएको छ।